उहाँ हुनुहुन्छ नाति महर्जन, साधु बाटो भेल्पाबाट आउनुभएका एक बिरामी। उनको उपचारपछि राम्रो भएको उहाँले महसुस गर्नुभएको छ। तपाईँको पिनासको समस्या पहिला कस्तो अवस्था थियो र अहिले 10 दिनको उपचार गरिसकेपछि तपाईँलाई कस्तो भएको छ?
मेनली मलाई चाहिँ यो राति चिसोको मौसममा सुत्दाखेरि चाहिँ नाक ठ्याप्पै बन्द हुने कि सासै फेर्न गाह्रो हुने नाकबाट चाहिँ, अनि चाहिँ सुत्नै नसक्ने, उत्तानो परे पनि नहुने, कोल्टो परे पनि नहुने, होइन, साह्रै गाह्रो हुने। म त राति उठेर यसरी बसिराख्नु पर्थ्यो, यसरी बस्यो भने नाकबाट सास फेर्न सही नहुने, सुत्यो कि त नाक ठ्याक्कै बन्द भएर सासै फेर्न गाह्रो हुने। अनि जबरजस्ती मुखबाट चाहिँ सास फेर्दाखेरि मुख एकदम सुक्खा हुने, घाँटी पनि त्यो अलिक पिरो पिरो भएर दुख्ने, धेरै गाह्रो हुन्थ्यो। जब यो एक्युपङ्चर यहाँ आएर मैले सुरु गरेँ नि, फर्स्ट डे मैले यहाँ बिहान आएको थिएँ, म बिहानै मैले त्यो सुरु गरेँ। त्यो गर्ने बित्तिकै त्यो दिनमा अब बेलुकी सुत्दाखेरि अलिकति रिलिफ भएको महसुस भइहाल्यो कि, सुरुको दिनमै अलिकति रिलिफ भएको महसुस भयो। नभने अब कन्टिन्यू म 5 दिन जति त कन्टिन्यू गरेँ। 5 दिन जति गरिसकेपछि मलाई एकदम टोटल्ली नै यो सास फेर्नु एकदम सहिलो भएको अनुभव भयो।
अनि तपाईँलाई पहिला पिप जस्तो सिँगान बग्ने, जुन पहेँलो सिँगान बग्ने, अहिले कस्तो छ तपाईँलाई?
त्यो एक्युपङ्चरको दौरानमा त दिनदिनै त्यो पहेँलो अलिकति हरियो टाइपको चाहिँ डल्लो डल्लै आउँथ्यो, सिँगान चाहिँ एकदमै आउँथ्यो, धेरै आउँथ्यो। अहिले यो एक हप्ता जति गरिसकेपछि टोटल्ली अब त्यो सिँगान त्यति आउँदैन। अब आए पनि अलिअलि आए पनि हामीले पहिले नर्मल्ली जुन यो बिरामी नहुँदाखेरि आउँथ्यो नि, त्यस्तै मात्र अलिअलि आउँछ, खासै त्यस्तो खालको चाहिँ अहिले आउँदैन अहिले।
हजुर, यो अकुपञ्चर र तपाईँको पिनासको समस्या विषयमा उपचार गर्नु पर्दाखेरि हामीले अकुपञ्चर गऱ्यौँ, अकुपञ्चरको विषयमा चाहिँ के भन्नुहुन्छ?
अकुपञ्चर मलाई एकदम यो राम्रो पद्धति जस्तो लाग्यो, उपचार पद्धति है यो। मैले सुनेको त थिएँ पहिला यो चाइनामा डेभलप भएको यो अकुपञ्चर पद्धति भनेर, होइन। यसले त मलाई लागेको थियो कि यो नसा सम्बन्धी रोगलाई मात्रै यसले निको पार्छ कि भन्ने जस्तो मलाई लागेको थियो। पछि मात्रै मैले थाहा पाएँ यो टन्सिल भएको होस् या यस्तो नाक चाहिँ अब बन्द हुने होस्, होइन, यस्तो रोगलाई पनि यसले ठिक पार्छ भन्ने किसिमको मैले जानकारी पाएकोले म चाहिँ यहाँ आएको। नभन्दै अब यो उपचार लगभग 10 दिन, आजले 10 दिन भयो मेरो टोटल्ली नै निको भयो जस्तो मलाई लाग्यो।
अनि अरू बिरामीहरू यस्ता समस्या भएको मानिसहरू त यताकता त छँदैछ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु कि यस्ता बिरामीहरूलाई एकपटक चाहिँ एक्युपङ्चर पद्धतिको पनि यो उपचार छ नि, अनुभव गरेर हेर्नुहोस्, तपाईँहरूलाई पनि मलाई जस्तै छ नि निको हुनसक्छ। तपाईँहरू एकचोटि आएर चाहिँ उपचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु उहाँहरूलाई।
हस्, धन्यवाद।